गुड मर्निङ। आज डे 3 हाम्रो नुम्रीमा हैन। अनि हामी कहाँ जाँदैछौँ रे?
ठुलो मम्मीका ठुलो मम्मीहरू दाईहरू आफन्तमा भेटघाट।
ठुलो मम्मीहरूलाई भेट्न। नमस्कार है।
मेरो साथीहरू, काठमाडौँको साथीहरू यहाँ गाउँ घुम्ने रे भनेर आएको क्या।
हिजो
ए अस्ति आएको। यो देवीले मलाई पठाइदिएको अचार, यो आँपको के अचार यहाँ ल स्याउ
कोसी
कोसेली एकजना छ, एकजनालाई एउटा कान्छाले उतै
त्यो त पुरा नेचरको झ्यापमा जस्तो नि।
ए त्यो निन्द्राको झ्याप नि, बिहान त्यो हिजो हिँडेको थाक्यो नि, त्यो त्यसैको आनन्द, नेचरको आनन्द, बिहानको ध्यानको आनन्द।
जानु पाए हुन्थ्यो भन्छ कि फेरि उता माइला दाइले यसपालि के के अरे माइला ठुलो आमा 84 85 भए पनि तपाईँ त 87 पुग्नु भइहाल्यो नि, 87 88।
ओहो, ममुनीको भाइ थिएन, भाइ भएर पो अनि माइली जन्मिया त
ए भाइ पनि थियो?
थियो नि त ममुनीको।
ए
उनीहरू त
त्यही 88 89 त्यस्तै होला है।
7-8 वर्ष फरक छ। बिहान बिहान त सधैँ म पितृहरूलाई पानी दिन्छु नि।
अनि सेकेन्ड हो त्यो गर्नु, अलिकति राखिदिनु अनि सम्झिनु नाम लिएर। अनि त्यसपछि दोस्रोमा चाहिँ आफ्नो कुल देवतालाई पनि सम्झेर कुल देवतालाई पनि गर्नु, अनि अरू सबै देवताहरूलाई गर्नु। अनि यस्तो म मेरोमा यस्तो भए छ, यस्तो नगरिदिनु भनेर भनिदिनु हुन्छ।
फेरि ढोक्यो है त।
भाइ
ल कागती टिप्न लागेको छ यहाँ सुदिशले है।
उतापट्टि भएर अलिक खै म त अहिले पो झुलुक्क आएको।
खै खै ल
बल्ल पहेँलो पाएर
त्यो चाहिँ के राखेको
गाउँ छोडेर गयो।
त्यो मैले बाहिरबाट ल्याएको लाइटलाई हालेको, त्यो यस्तो हुन्छ क्या, अँ झिलिक झिलिक बल्छ क्या।
सोलर होला।
को होला त बुद्ध
ओहो
दाइले। नमस्कार है, नमस्कार
नमस्कार।
हजुर, ढोके है ल।
ल नमस्कार है।
नमस्कार।
भाग्यमानी यहाँदेखि वर्ष होस् मेरो बाबु, सुनको चाँद लाएर हिँड्नु पाओस् है।
सुनको के अरे, सुनको चाँद होइन नि त।
चाँद के त के त
अब बाँचिहाल्छ नि, किन नबाच्नु, त्यस्तो मर्ने कुरा नि गर्ने भन्छ। नाच्नुपर्छ झ्याइँ झ्याइँ बाजा बजाएर।
अस्ता लाउने केही पर्व छैन, जान्छ लाउने ठिकै छ काटेर है।
अँ
गीत कसो छ नि गीत
गीत बिहानै भएको छैन, हेर्नु त हो नि।
हो र? हाम्रो गाउँमा पनि छ नि त केटीहरू चाहिन्छ।
छ।
अब आँखा लगायो भने छ भने क्या, नलाए छैन है।
ए ल देख्यो कस्तो खतरा। के अरे भाउजू फोन लगाइदिनु होइन आमालाई, के गर्छ यसपालि दसैँमा भनेर
लु देवरलाई भन्दा आमालाई गर्नुपर्छ
आमालाई
फोन क्या फोन।
फोन।
उसले भनेपछि कुरा मिल्छ क्या,
ए आमाले जे भने त्यही मान्ने
मान्ने।
हो?
हामी बालकदेखि चाल पाएर पो त
ए
एउटै घरमा बसेको मान्छे चाल पाउन्न त।
हो है, कडा छ है हाम्रो आमा।
आफै ऊ जस्तो कडा गाउँमै छैन। त्यो त त्यो अब त अलिकति त खटिँदै गयो बाबु, बल गए त गइहाल्छ नि खटिँदै।
अँ हो, गयो गयो गयो।
अहिलेको झरी परी क्या पऱ्यो जान्छ डाँडा काटेर बाबु। म त डाँडा काट्ने बेला भए मान्छे कि बस्छ न चिया पकाएको छ।
अँ बस्ने हो, चिया पकाएको छ भनिसक्यो।
कलकत्तामा जागिर खाएर यति पैसा कमाएँ बाबु।
कति वर्ष भयो ठुलो बित्नु भयो? मलाई
है मलाई केही याद छैन बाबु।
कति वर्ष भयो भाउजू?
आउलाई पनि थाहा छैन, दाइलाई थाहा छ।
ए ठुलो बाउले हाम्रो बुवालाई चाहिँ एकदम माया गर्ने क्या।
आबै त्यो आमा कतै गयो बेला उनले दुध थुतेर खान्छ।
त्यो हो होला।
आमा त एउटा नानीको बाबु र मेरो बुढा एउटै भुइँको हो नि त बाबु। म त भुलेँ बाबु, सबै त भुलेँ, अब त भुलेँ।
भुल्यो? हो।
बुढोको अवतार पनि भुल्दै गयो, यस्तै अवतार भनेर थाहा छैन।
ए अँ अँ हो।
सपना जस्तो हुन्छ त बाबु, आफूलाई परेपछि क्या सपना जस्तो हुँदो रहेछ। च्याट्ट त्यसलाई आफै भन्ने त्यति हो।
ए
म त्यस्तो भइसकेको छ
ए अहिले के सपनाहरू देख्छ तपाईँले?
बुढालाई।
होइन, केही सपना देख्छ अहिले?
ए देख्छ देख्छ, अनि बिम्जेपछि निद्रा लाग्दैन।
देख्छ?
सम्झेली आमै रुन मन लाग्छ, छानामा हेर फुल भने त बुढालाई भने क्या, त्यो त फुल भने त फुल हो नि त बाबु, लोन सक्ने भने त।
ए ए ए
कलकत्तामा बाबु छानाको हिँड्न दिन्थिनँ मलाई, लड्छ भनेर त्यस्तो माया थियो।
अँ अँ
बा सानो थियो बा कलकत्तामा, बा सानो थियो, अहिले बुढो भयो देउर।
हो। होइन, बुढो भए पनि हिरो छ नि।
हिरो छ उनको जस्तो बोली राम्रो कसैसँग र देवीमा छैन।
अँ हो।
सुन्यो? ओहो के भनेर ठुली आमाले भन्ला,
अँ
बाख्रा बस्छ अरे नुनमा रे, मध्ये बस्छ अरे गुणमा भन्थ्यो भने त्यस्तै हो क्या बाबु।
अँ
घिउ त कहिले बिग्रिँदैन, पकाउन गतिलो भएन भने चाहिँ त अलिक गनाउँछ। पकाइ राम्रो हो भने पखाल्दाखेरि राम्रोसँग पखाल्यो भने 3-4 वर्ष पनि केही नै हुन्न बाबु। यो त कालो गाईको के अरे घिउ जहाँ पायो भने पाउँदैन नि बाबु। कालो लोकल गाई त रातो हुन्छ, त्यो विकासी गाईको घिउ जस्तो होइन नि बाबु। यो त गाईको त जे जिनिसलाई नि काम लाग्ने कि बाबु। धुपधार गर्न, त्यसो दबाई पानी गर्न पनि काम लाग्छ नि।
छ नि लाइटर पनि व्यवस्था। जय राधे कृष्ण कृष्ण कृष्ण।
राधाकृष्ण मन्दिर मेरो ठुलो बाबा, पाइला ठुलो बा श्री गङ्गाबहादुर श्रेष्ठ, श्रीमती गङ्गामाया श्रेष्ठ, 2059 साल 10 महिना 25 गते उ गरेको। ल
के हुँदैन, के हुँदैन,
आउँदैन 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 भने
आउनु सक्दैन?
आउँदैन।
आउँदैन, ऊ खुट्टा पाइन छ।
नमस्ते।
सुत्नु सुत्नु।
खोइ त अरू कल्पना खै त?
हो।
खाना पकाएर खानुपर्छ पछि। आउला नि त।
ल आज गाउँघर डुल्ने प्रोग्राम पनि सक्यो। विशेष जीवनको आफन्तहरूको घर घरमा हामी गयौँ, त्यहाँ गएर एकछिन भलाकुसारी गऱ्यौँ हामीले। सो अब हामी आफ्नै ठाउँमा आइपुग्यो है। अब खाना पकाउने, खाने, अनि त्यसपछि फेरि अझ मोर एक्सप्लोर गर्ने यतातिरको। आज चाहिँ त्यही मात्र हुन्छ होला दायाँ बायाँ। अनि हामी सात दोबाटी भन्ने ठाउँमा जाने प्रोग्राम छ। सो एउटा सुदीप भाइ पनि आउँछ होला, अनि त्यसपछि जाउँछ।
रमाइलो भइरहेछ। ओ गरम फेरि। ओ वाह, ओहो खतरा आयो नि त। ओ ओहो ओहो ओ एक हातले हुँदैन त्यस्तो नगर। ल हात पनि नगर भयो।
लात।
गजब बडी पुरै पम्प भएको छ होइन,
एकदम गजब पम्पमा छ, एकदम रमाइलो भइरहेछ।
एकदम थकित भयो साथी।
थकित भयो।
Yeah, we are all shit.
अब हामी गङ्गा जमुनातिर लाग्दैछौँ है। अब हाम्रो यात्रा सुरु भयो।
Okay.
So हाम्रो साथीभाइहरू सबजना एकदम एक्साइटेड छन् होइन।
All shit. Yep.
Ganga Jamuna हाम्रो जर्नी स्टार्ट भयो। एलिभेसन 1340बाट हामी सुरु गर्दैछौँ। कति रहेछ माथि चेक गर्छौँ।
त्यो ढुङ्गा माथि बस्नु फर्स्टमा चाहिँ यहाँबाट अब हामी एउटा रसनपाटा भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ पहिला गौचरण लाइक काउ ग्रेजिङ गर्ने पाटन जस्तो क्या ठाउँ छ होइन है। अनि त्यहाँ चाहिँ पहिला चाहिँ नर्सरीहरू नि गरिन्थ्यो बोट बिरुवाको। अनि त्यही भएर हामी त्यहाँ गएर एकछिन विश्राम गर्छौँ। अनि त्यहाँबाट फेरि अगाडि कन्टिन्यू। अब चाहिँ सबै अपहिल अल the way Sanan भन्ने ठाउँसम्म अपहिल। टेन्टेटिभली होपफुल्ली हामी यही पेसमा हिँड्यो भने चाहिँ maybe 1.5 hour ल। It's gonna be interesting.
So let's go, let's go.
Let's go. We all set. Come on, Jeevan Dai. You go ahead. We'll follow you. You the master. Come on. Master त अलि स्लो हो यार। This is so. Smell आउँछ त एउटा। त्यो स्मेल चाहिँ युजली कस्तो नि, यो कार्तिक जब यो कोदो काट्छ अनि उनीहरूले गाई चाहिँ सार्छ। अब सारेपछि त्यसले त्यो मडमड गरेपछि अनि त्यसको एउटा स्मेल आउँछ त। त्यो ब्रिज हो, यो ठाउँमा आउँथ्यो कि त यहाँ म सानो हुँदाखेरि यहाँ टन्न गाई राख्थ्यो। अनि
त्यसको बिजनेस गर्नुपर्छ क्या हो, चट्ट सानो सानो होइन, चट्ट सिस्ता हान्ने।
प्याकिङ सही छ नि
ओ विदेशतिर नेपालीहरू पनि गएको हुन्छ नि, उसलाई चाहियो त्यो स्मेल चाहियो भनेपछि होइन, टक्क लाएर छिस्स गर्ने, ओ म नेपाल पुगेँ
उनीहरूलाई। पुरै काउ फार्मभित्रको त्यो फार्म, अब फार्म भनेको त्यस्तो बिजनेस टाइप होइन, गौचरणको गाई क्या।
चट्ट लाएर।
गौचरण भनेपछि काउ चाहिँ कस्तो भने एबन्डन, ऊ आफूले चर्न पायो नि त जति नै त्यस्तो खालको। You cannot imagine, this is all, every blade of grass is also a life. ऊ आफ्नै सुरमा त जान्छ नि, you C. त्यही भएर कसैले नि केही व्याख्या गर्न सक्दैन क्या।
यो रमाइलो नरमाइलोको अनुभूति नै छैन यार। बिना अनुभूतिको यात्रा निक्सन के अरे निक्सन मूलको पानी
नेक्स्ट एक्ज्याक्टली म चियाको ग्लासमा चुस्की लाउँदै उकालोमा हिँड्दै
यस्तो कसैले सौभाग्य पाएको छ त्यो पनि कपमा।
अनि
सबै मान्छे बोतलमा खान्छन्, हामी यहाँ कपमा पानी लिँदै कम कम हो।
ब्याकग्राउन्डहरू न, ब्याकग्राउन्ड फेरि रुखको सेडमा क्या फेरि।
ल
This is called खाप्टे ढुङ्गा। यो ढुङ्गा चाहिँ जब घले राजा र तामाङ राजाको वार परेको थियो नि, वार पर्दाखेरि यो चाहिँ गोली छेक्ने ढुङ्गा हो क्या एउटा।
ओ हिजो मैले सुनेको थिएँ।
यहाँ सुतेर उनीहरूले वार गरेको थियो क्या।
तपाईँ यो देख्नुभयो नि, यो गराहरू पुरा पहिला पुरानो बस्ती हो यहाँ। यता हेर्ने पुरै ढुङ्गै खान्छ यहाँ।
त्यही त।
यस्तो तल होइन, यो चाहिँ यहाँ माथि चाहिँ तामाङको राज्यहरू क्या, तल घले अनि दुइटाको वार। यो चाहिँ अब हाम्रो यो चाहिँ जङ्सन भयो, अब यो बोर्डर एरिया।
नमुना गाउँ आइपुग्यो हामी। र यही बाटो हुँदै गङ्गा जमुना जाने बाटो पनि हो। हामी लगभग 1.75 घन्टा हिँड्यो यहाँसम्म आउनलाई। अब अलमोस्ट हामी 1-1.5 घन्टामा पुग्छौँ होला गङ्गा जमुना। सो यो ठाउँ पनि रमाइलो नमुना अनि सरसफाइ पनि एकदम राम्रो छ भने पानी मुला
प्रेसर लो गर्छ अहिले, प्रेसर चाहिँ हल्का लो गर्छ होइन।
प्रेसरको लागि एकदम राम्रो, सुगरको लागि राम्रो।
सुगरको तपाईँको गर्मी ठाउँ हिँडेको छ होइन, पानी कहीँ छैन नि त।
सधैँ जुगाले खाए जस्तो मलाई।
यो चाहिँ लास्ट अब मानव बस्ती चाहिँ यहीँ छ। यहाँबाट माथि चाहिँ अब सबै जङ्गल पहाड, तपाईँको त्यति हिमाल भेटिन्छ एउटा माथि चाहिँ। प्लेटमा अलिकति बाउ पानी छ नि त।
ल यो पो हो त।
खतरा यो अलिकति अलिक धेरै भयो यसमा।
आहा ल ल हाम्रो सुदिशले चाहिँ यहाँ अब यो नास्ताको लागि है रेडी गर्दैछ।
ब्रेकफास्ट
Thank you, धन्यवाद।
धन्यवाद भाइ।
हाम्रो ब्रेकफास्ट सिद्धियो। अब हामी कहाँ जान्छौँ सुदीप?
अब त यहाँबाट नेक्स्ट भनेको देखिने ठाउँ दुम्ला, दुम्ला पछि पैयु खर्क, त्यहाँपछि ढाड खर्क, त्यो पछि our destination Ganga Jamuna. आधा जाँच जस्तो छ यिनीहरूको जाँच।
तिमी चार
फेरि हाम्रो यात्रा सुरु भयो, पैँखर्क जाँदैछौँ। त्यसपछि अर्को दुईवटा पोइन्ट छ, एन्ड then बल्ल हामी गङ्गा जमुनामा पुग्छौँ होला।
चर पत्ता लगाउनु पर्छ नि चर, जस्तै यो ढुङ्गा भयो नि नसा, अब यसको यहाँ हान्नु पऱ्यो कि दाइ, यसको यहाँनिर हान्नु पऱ्यो, कुरा भन्दैन फुटाउनलाई नि।
नसा
चर चर माथि फक्लक्क फक्लक्क निस्किन्छ
अनि चट्ट चट चट निस्किन्छ है। स्लेट होइन यो,
यो स्लेट।
त्यो आँगन छाम्ने छ भने भन्छ।
लोकल भाषामा चाहिँ छपनी भयो।
पहिला पहिला हामीले घर छाउने ढुङ्गा लान्छ नि दाइ, घर छाउने त्यो स्लेटको खानी चाहिँ उतापट्टि छ। अलिक धादिङ त्यसमा पर्छ पनि स्लेट खानी भएको ठाउँ। यहाँ त तामा कपाल छ नि त माथि धेरै हाम्रो।
अनि अर्को कुरा फेरि अब त्यो हामी चिम्चोक जान्छौँ नि होइन, त्यो थुम्से के अरे त्यो नाङ्लो, त्यो भकारी, अनि त्यहाँ त झन् फेरि अर्कै छुट्टै छ है त्यो त है।
हजुर, थुम्से, नाङ्लो, डोको, भकारी, खोलमा, त्यो अर्कै अर्कै राज्य, किन नियालो छ नि त टन्न।
एउटा ठाउँको चाहिँ एउटा एउटा विशेषताहरू चाहिँ छ होइन त।
छ छ छ।
सो यहाँको
त्यो त म त चिम्चोक गएको छैन र अहिलेसम्म
ठाउँ
असरी छैन,
गएको छैन, जानुपर्छ है सुदीप,
अनुसार नै तपाईँको
विशाल छ नि त्यो गाउँ दाइ।
त्यहाँ फेरि टाइम निकाल नि फेरि।
एउटा एउटा कुराको विशेषता चाहिँ रहेछ।
टेटपो।
हामीले चाहिँ बाटो अलिकति मिस्टेक भएर चाहिँ यहाँ अहिले यस्तो घारी घारी बाटो हिँड्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ हामीले चाहिँ ल यस्तो बाटो हिँड्नु परिरहेछ। ओहो ओहो काँडा रहेछ ल, राजकिरणलाई चाहिँ काँडाले पनि एट्याक गर्नु थालिहाल्यो अहिले त। ल है ल कस्तो हुँदैछ राजकिरण?
हो यो त
बाटो फेला पऱ्यो।
कहाँ दाइ? यता उता जाने त झर्ने, यत्र तत्र सर्वत्र भयो त अरे।
जुगा खोज्ने
अब बाटो अलिकति डेन्जरै थियो होइन। अनि माथि टुप्पोमा पुग्यो हामी, खास तेस्रो जानुपर्ने माथि गयो है। सो बाटो भेट्न गाह्रो भयो, त्यो माथि जुगा र एकदमै स्लिपरी एरिया भएकोले चाहिँ अलिकति गाह्रो, झाङमा फेरि बाटो पनि नदेख्ने कि टेक्ने ठाउँ पनि।
त्यही हुने त नि।
सो त्यो चाहिँ अलिकति गाह्रो पार्ट हो, बट भेट्यो हामीले।
ठिकै छ। राजकिरणलाई कस्तो भयो? राजकिरण
र त्यो तल एउटा ठाउँमा लड्न आँट्नु भएको थियो, मैले जो सेभ चाहिँ गरेँ थिएँ।
दुईवटा ठाउँमा, एक ठाउँमा त्यहाँ, एक ठाउँमा जीवनले लड्न लागेको बेलामा त्यति बेला सेभ गर्यो।
मैले बचाएँ मैले आज।
अरू त सबै ठिक छ। जुगा एउटाको
है दादा
म त फाइन, म त fit and fine, I am ready to explore.
चाहिँ जुगा र काँडाले गर्दाखेरि मात्र हो, नत्र त।
मलाई त जहाँ लगे नि हुन्छ। त्यही त हो नि, ओह्रालो हिँड्नको लागि।
के भयो? अरे रगतै रगत भएछ ल यतापट्टि। ल यहाँ सुदिशलाई यहाँ पुरा जुगाले पुरै खाइसकेछ।
म चाहिँ हेर्नै
सुदेश दाइ टावरमै जीवनमा त पुरै वहाँबाट खालि ध्यानै जुगाउँछ यार। ल भन्नु त, खालि ध्यान जुगा,
अर्को जुगा छोडिदिए खाओस्।
त्यही त।
लगभग 5.5 घन्टाको हिँडाइपछि हामी गङ्गा जमुना माई को गेटमा आइपुग्यो। अब चाहिँ हामी पुग्यो। हुन त अब 4 घन्टाको हिँडाइ हो भन्छ, हामी चाहिँ 1 घन्टा जस्तो चाहिँ जङ्गलमा रुमलियो है। अब यत्रो हिँडेको छ, जस रमाइलो छ। अब यहाँबाट त अलिकति त्यस्तो भाइब्स आइरहेछ, अब एउटा रमाइलो खालको होइन, अब धार्मिक हिसाबको। सो अब भित्र जान्छौँ, पूजासुजा गर्छौँ, स्नान गर्छौँ, पहिला पूजा गर्छौँ, झरनाहरू हेर्छौँ, एक्सप्लोर गर्छौँ। अब चाहिँ अलिकति रमाइलो हुँदै गइरहेछ है। सो ल जाउँ भित्र, अनि मोर हामी खिच्छौँ।
ल
पछाडि पछाडि पछाडि। ओ ओ
दारी
खोइ
कुखुरा नि चरा।
ए
कुखुरा नि चराउने, भैँसी नि चराउने, बाख्रा नि चराउने।
त्यहाँ के अरे त्यहाँ माथि त्यहाँ नुहाएर अनि माथि जानु मिल्छ है।
मिल्छ, चिप्लो छ, जानु सक्दैन।
कहाँ कहाँ जानु,
चिप्लो छ, लेवै छ।
ओ त्यसले भइहाल्छ नि त, कम छ त अनि।
कहाँ
यस्तो भएपछि मात्रै हो अब जानु सक्ने।
लेवा छ नि माथि।
ले यहाँसम्म त जानु पऱ्यो होइन, त्यहाँ नुहाउने त्यही होइन, गङ्गा र जमुना, अनि त्यहाँ ट्राई गरेर हेर्ने नि।
त्यहाँ
कुन चाहिँ हो गङ्गा?
ट्राई गरौँ,
यो मेन चाहिँ गङ्गा हो।
यस्तो भने त्यो यस्तो लेफ्टको गङ्गा राइटको जमुना दुइटा
समातेर जानु मिल्ला नि त
खोइ ऊ त्यहाँ हो एउटा होइन,
भने हुन्छ कि,
लुङ्ग्रीबाट।
त्यो अर्कै हो, यो अर्कै हो नि।
यसमा दुइटा छ।
अब यसमै तल त्यहाँ थाहा हुन्छ तपाईँलाई, त्यहाँ देख्नुहुन्छ।
ओ त्यहाँ त्यहाँ के गर्नु?
के छ टोक्यो त नि यार, तेरो गाउँमा आएको जुगाले टोक्यो, के हेर्ने अब?
त्यो जुगाले जुगाले
कस्तो जुगा पालेर आयो ए ओइ त लोकल थे।
त जुगा ओए ओए गर्दो रहेछ। फाइनल्ली आइपुग्यो हामी गङ्गा जमुना प्रवेशद्वारमा। अब हामी स्नान गर्छौँ, पूजापाठ गर्छौँ, ध्यान गर्छौँ। यो गङ्गा जमुना शक्तिपीठको बारेमा केही भन्नुपर्दाखेरि चाहिँ मलाई जानकारी भएसम्म चाहिँ जुन बेला चाहिँ महादेवले चाहिँ विष सेवन गरेर अलिकति जुन दाह सहन नसकेर भौतारेर हिँड्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ यही बाटो गोसाइकुण्ड जाँदा यही बाटो चाहिँ यही रुटमा जानुभएको थियो अरे। सो त्यही क्रममा चाहिँ गङ्गा र जमुना उहाँले चाहिँ यहाँ छोडेर अनि गोसाइकुण्डमा गएर त्रिशूल रोपेर 3 धारा निकालेर अनि त्यहीँनिर उहाँ चाहिँ आफ्नो विषलाई शान्त पार्नलाई चाहिँ उहाँ त्यहाँ बस्नुभएको थियो। सो यही भन्ने किंवदन्ती चाहिँ सुन्नमा आएको छ होइन, मैले बुझेअनुसार चाहिँ। सो यो पनि एउटा चाहिँ धार्मिक हिसाबले चाहिँ ठुलै शक्तिपीठ हो होइन, जुन चाहिँ विशेष गरी ठुलो एकादशीको दिन मङ्सिरमा यहाँ चाहिँ ठुलो मेला लाग्छ। सो जाउँ हेरौँ, अझै डिटेलमा बुझौँ। अब अहिले हामी धार्मिक स्थल गङ्गा जमुनामा आयौँ। यहाँ आउने बित्तिकै छुट्टै खालको रमाइलो एउटा भाइब्स है, यति रमाइलो छ कि माथिबाट आइरहेको पानी है, सँगसँगै यो कार्भिङ गरेको हाम्रो महादेव गणेश भगवान् है। ओहो कति रमाइलो छ ल। ओहो जय शम्भो, हर हर फाइनली हामी आइपुग्यो तीर्थस्थलमा। यहाँ देख्न सक्नुहुन्छ गङ्गा जमुनाको मूर्ति छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओ my God, झर्ना बवाल ठुलो। अब यहाँ साथीहरू पूजाको लागि रेडी गर्दैछन्।
फलाम छ त।
गङ्गा जमुना माइके, गङ्गा जमुना माइके, गङ्गा जमुना माइके, गङ्गा जमुना माइके, गङ्गा जमुना माइके।
अब यही बाटो हामी तल झर्नु छ। एकदम स्लिपरी छ, एकदम केयरफुल भएर झर्नुपर्छ है। हर हर महादेव।
Be careful and extra be careful.
Extra.
म फेरि सुई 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 आइहालेँ।
अलिकति
लास्टमा लड्ने चाहिँ को हो भन्दाखेरि उयो
मै होइन
होइन, म त यता तल थिएँ, जयसम्म गरेर ड्वाङ छाकेको।
कहाँ म त अताले नि ऊ लड्दाखेरि त लमा
अताले दाइ जाँदा म चिप्ले भन्ने भयो क्या दाइलाई चाहिँ।
म त अलिक यस्तो गरेर अझ समात्न।
समाधान हो। म दाइले चाहिँ होइन म गयो भन्ने सोचेँ क्या।
Okay, today is day 6, Saturday. हाम्रो अझ एक्सप्लोर गर्ने कुरा सिद्धिएको छैन। सो आज चाहिँ हामी गुम्दीको पोखरा भन्ने ठाउँमा जाँदैछौँ। 2-3 आवर्सको ट्रेक हुन्छ हाम्रो यो। सो त्यहाँ गएर एक्सप्लोर गर्छौँ कस्तो हुन्छ, अनि तपाईँहरूलाई पनि सँगै लिएर देखाउँछु कस्तो हुन्छ भनेर। Let's go. ल अब हामी जाँदैछौँ पोखरा। पवन पुत्र हनुमान की।
ओ
यसलाई थाहा रहन्छ फेरि।
यहीँबाट होइन त, यहीँबाट होइन त, उसले झन्डिन्छ कि
कता यता हो कि यता? राइट।
गन्तव्य एउटै
ल नमस्कार अध्यक्षज्यू।
हिजो गङ्गा जमुना अस्ति जाँदा रामचन्द दाइ उतै आएर आज हामी त जे भयो नि वडा नम्बर 4 को माथिल्लो माथिल्लो वर्गको मात्रै भेटेको छौँ।
ए मिल्यो मिल्यो मिल्यो।
कुरा बुझ्यो?
15 मिनट जति हामी ध्यान गऱ्यौँ, छुट्टै खालको अनुभव है। अनि यसरी पहाडमाथि आएर गर्दाखेरि चाहिँ त्यो भित्र मनमा नै एउटा छुट्टै एनर्जी आउँदो रहेछ। हाम्रो साथीभाइहरू एकदमै रिल्याक्स मोडमा छन्।
ए हाई गरेको राम्रो पनि हो।
Is the Guru
Thank you for saying so, but I am trying my best.
है।
बाटो अब लामै भए पनि होइन, यसो हामीले हिँड्दाखेरि चाहिँ दृश्य अवलोकन गर्दै हिँड्न मिल्ने छ क्या। हिजोलाई हामीले डेस्टिनेसन ओरिएन्टेड भयो, लक्ष्यलाई बाटो हामीलाई छोटाउनु पर्ने थियो, बाटोमा दृश्यहरू कमी थियो।
Exactly.
तर आज चाहिँ बाटोको दृश्यहरू राम्रो छन् र हामीलाई गन्तव्यसम्म पुग्नुभन्दा पनि यात्राको दौरान देखिने भ्यूहरू चाहिँ यो बाटोबाट राम्रो भएर हामी जङ्गलभित्रको बाटो नहिँडेको है।
गोसाइकुण्डको लौरी विनायक ताल भयो क्या यस्तो छ त लौरी विनायक?
लौरी विनायक ठाडो छ,
ठाडो छ।
यस्तो छ।
1.5 घन्टा ठाडो उकालो चढिसक्यो, अझै 1 घन्टा लाग्छ कि हेरौँ। तर हामी सर्टकट लिँदैछौँ, ठाडो ठाडो चढ्दैछौँ। सो अलिक टाइमभन्दा चाँडै पुग्न पर्ने हो हामी। म त बाटै देखेन। कता साथीहरू हिँड्दैछन्।
कहाँ अनि दुलेगौडा पुग्ने हो र?
ए यहाँ बाटो
होइन भने
खै के भन्छ केटा हो,
ल
बाटो यो भने दाइ
म त चुपचाप बस्दिन्छु।
ए त्यो आऊ न, ऊ त्यहाँ देखेर बाटो त्यहाँ ऊ होइन भने यत्तेरिका आऊ त।
त्यो उतातिर जाने क्या गुम्ती झर्ने। ल ल ल
हिजो जस्तो नहोस् है केटा हो।
लास्टमा यहाँ मान्छे फर्स्टमा भयो यहाँ अहिले।
अघि चढ्नु त यतै चढ्नु पर्ने रहेछ नि त।
उतै चढ्ने उतै चढ्ने
खै बाटो काका लयो, काका लयो।
बाटै छैन।
हिजो त एटलिस्ट हिँडेको मान्छे हो, झाडीले गरेर नभएको। त्यो त बाटै छैन क्या, अन्धा झन्डै ल्याउँदो रहेछ नि यिनीहरूले।
भेट्यो भेट्यो भेट्यो। यहाँ अब तपाईँलाई सुनिस् है, तपाईँलाई धेरै डर लाग्यो। झ्याप झ्याप अब माथि हेरेर हिँड्नु, ठ्याम ठ्याम।
यहाँ चिप्लिरहेछ,
तपाईँ डरायो अब।
ल्याउ लाग्यो यस्तो
के हो सुनिस्?
जुरा पनि
यस्तो गर्नु दाइ, तपाईँको बलले फुत्त आउने खुट्टाको न बल गर्ने पहिला लेफ्ट फुत्त अलिकति टेक्नु नि आफ्नो टेक्नु।
अनब्यालेन्स छ
यार, म गइदिन्छु नि त, आउँछ सापा
यो ब्यालेन्स छैन क्या यो ढुङ्गा।
कुन चाहिँ
अरू यता टेक्यो भने ठिक हुन्छ।
ए हो, केले काम गर्यो?
एयर म्याक्स किन्नु
त्यहाँ होइन, त्यहाँ अब ल्याउ कसैले टेकेको छैन, ल्याउँछ, सुलसुल गइरहेछ। हामी आइपुग्यौँ पोखरा गाउँमा। नमुना स्वच्छ तथा सफा पोखरा गाउँ यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ल, गङ्गा जमुना गाउँपालिका 3 धादिङ।
ए
100 वर्ष हुनुभयो कति?
सही होइन। यहाँ कति हो भन्ने थियो मैले जान्दैन क्या, पहिलाको अहिलेको सङ्गुरो होइन क्या, यो भुइँचा क्या।
90 सालको भुइँचालो?
आमा खै आमा यता आउनु।
पहिलाको भुइँचाल आउने दिनमा
90 सालको भन्दा कति वर्ष थियो अरू पहिलाको
पहिलाको भुइँचालो हुनु कहिले
कहाँ 90 सालको पनि भेट्यो?
भैँचालोमा? 92 भयो, तर त्योभन्दा पनि थाहा पाउँछ भनेपछि त त्योभन्दा अगाडि 6-7 वर्ष भनेको नि त।
अगाडि?
बा चुरोट तानेर ल हेरेर न दाइ, देख्नुभयो मलाई यो हो नि त। सेट खाएर डराइ डराइ खाएर यहाँ चुरोट
तपाईँहरूमा खाने हो।
म त खाँदैन
खाँदा नि ऊ 30-35 केजी छ यार।
हो र।
खाँदेर ल्याएको छ यार चिसो घाँसमा चाहिँ पुरै। इन्सपायर हुनु पऱ्यो भाइ, इन्सपायर हुनु पऱ्यो।
यात्रा अघि बढ्दै जाँदा बाटोमा भेटियो एक वृद्ध बजै, 92 वर्ष उमेरको, तर जोस तन्नेरीको जस्तै।
हिँड्नुहोस्, अगाडि जानुहोस्।
लगभग 35-40 किलोको घाँस बोकेर हिँडिरहनु भएको मुस्कान उस्तै चम्किलो। जीवन तबसम्म जवान रहन्छ जबसम्म मनमा बाँच्ने रहर बाँकी रहन्छ। उहाँको हरेक पाइलामा एक कथा थियो, सङ्घर्षको, आत्मबलको र जीवनप्रति प्रेमको। उहाँले सिकाउनुभयो, शक्ति शरीरमा होइन, सोचमा हुन्छ।
गइदिनँ म बोकिदिन्छु यो। उकाला कुन चाहिँ उयो हो, खोइ यो डोको दिनु मलाई उचालिदिन्छु।
होइन होइन बाबु, किन दुःख दिनु।
तपाईँ मलाई शङ्का लाग्न थाल्यो यार अब यार।
कहाँ सङ्कलन? त्यो त मिस्टेकै हुँदैन।
जहिले नै उहाँले गाइड गर्यो भने मलाई डाउट लाग्न थाल्यो अब चाहिँ यार। एउटा राइट वे भेटाउँदैन, पुरै पछि फेरि अर्को रिभाइज हानेर आफू जानुपर्छ। यो सब
ए अलिअलि छ रहेछ
अहिले छ हेर्न मिल्यो गाउँहरू हेर्नु है, गाउँ बस्ती हेर्नु सबै यो सबै ढाकेर क्या दाइ, यो हिउँले पानी परे पुरै ढाक्छ होइन। हेर्न आउनु तावल रियो तावल
रि हो। आमा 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 आमा
हो हो
चिम्चोक धुसिनी हेर्नु है। अब यहाँ अझ मेस्मराइजिङ भ्यूहरू छ कि उता जाने जान्छ हामी। हेर्नु झर्ना बा, यो अब यो पुरै हिउँ भएपछि कस्तो दाइ तपाईँलाई एपिलिङ गर्छ क्या यसले एकदमै झन् माथि माथि ताने तानी हामी जाने भने चाहिँ गाउँ त्यो हेर।
हो, कत्रो झर्ना गुच्चा गुच्चा बस्तीहरू रहेछ है यहाँनिर।
त्यसरी नबसी त उपाय हुँदैन नि दाइ।
अनि तपाईँको मजाले यहाँनिर अब झर्ना, ठुलो झर्ना देख्न सक्नुहुन्छ। त्यसपछि यता पनि झर्ना होइन। सो पानीको मुहानको लागि पनि यो बस्तीहरू चाहिँ अब पानी नजिक नजिक नै मान्छेले बस्ती बसाउने भयो।
पहाडको शिखर आकाशसँग कुरा गर्छ, हरे ढुङ्गा अतीतका गहिरा रहस्य खोज्छ। प्राकृतिक सौन्दर्य आँखा रोक्न सक्दैन, हिमालको काखमा मन बग्ने र रुक्न सक्दैन। हरेक पातको हरियाली जीवनको सन्देश, पानीका झरना अझ मन परदेश। गाउँका बाटो किरे मिरिक हुन्छ, यही जीवनको गीत हरे दिलले गुनगुनाउँछ। हे हावा नाच्ने यो जङ्गलमा, तिम्रो साथैमा गाउँछु हर क्षमा। त्यो चन्द्रमाले जस्तै चम्किने हामी सँगै बिताउँछु यी रातहरू।
अहिले हामी धादिङको पोखरा भन्ने ठाउँमा छौँ।
गङ्गा जमुना
पोखरा गङ्गा जमुना पालिकाको पोखरा भन्ने ठाउँमा यहाँ चाहिँ आलु एकदम फेमस रहेछ। प्रायः मान्छे आलु खान आउँछ र हामी पनि आलु खाँदैछौँ। आलु पोखरा
पानी पकडेर स्कुलको छायामा बसेर
बाल कल्याण मन्दिरभित्र बसेर र पानी परिरहेछ बाहिर। अनि पानी परेको ठाउँमा मजाले आलु खान रमाइलो हुँदो रहेछ।
त्यत्रो हान्ने
यी अब रिको ऊ।
रित त्यताको हो अझै।
ए उल्टो उल्टो देखाउनु रहेछ नि उनीहरूले, उल्टो उल्टो देखाउनु रहेछ।
कसले हामीले तर भन्नु त रित भने हो नि त।
री भने अब यता री भने यता भनिदिने।
होइन, यो रियो त्यहाँ नु के रि त्यहाँ ल त भयो, त्यो ताल भयो।
यो
यी यी रिहाल तिनीहरू ऊ रिको तिनीहरू।
यो हो री। त्यहाँबाट उतापट्टि नि गाउँ छ, अर्को गाउँ छ है छैन? तपाईँ गएको छ?
छ है छ। ए उता कति छ कति छ गाउँ?
ऊ झार्लाङको पहिरो हो त त्यो।
अँ, झलङमा पऱ्यो हो।
हाम्रो घर देख्यो त, त्यो त्यहीँ त हो नि होइन?
अघि हामी चाहिँ पोखरा माथि जाँदाखेरि चाहिँ यहाँबाट हामी यो ठाउँबाट हिँड्दै यो ढाडै ढाड यो पुरै माथि होसु लागेको माथिसम्म छ। सो त्यो ढाडै ढाड चाहिँ हामी माथि गएको हो। अब अहिले चाहिँ अर्को रुटबाट हामी यो साइडबाट झर्दैछौँ। डे 7 र अर्ली मर्निङ हामी उठेर पचका भन्ने ठाउँमा आइपुग्यो। अनि यो पचका पनि माथि डाँडाबाट सबै भिरै भिर तिरैतिर झरेपछि आउने डाँडा हो यो है।
सिरिङ्ग हुने रहेछ जिउ,
तर गजब रहेछ यो डाँडा पनि, अलिक डर लाग्दैछ राजकिरण है।
जिउ सिरिङ्ग भएर आउँदो रहेछ बिस्तारै।
हामीले नि चिया चाहिँ यहाँ खाने विचार गऱ्यो बिहानको है,
चिया हालौँ
चिया हालिहाल्ने ल।
भनेपछि तिमीले प्ले ग्रुप मात्रै त्यो गर्ने हो? ज्ञानी भएर बस्छ त ल, ज्ञानी भएर बस, ज्ञानी भएर बस्यो।
त्यहाँनिर चाहिँ बस्छ।
ल के अरे, ल ज्ञानी भएर बुक निकाल त, ल किताब निकाल। त्यहाँभित्र भाँडा बजेछ त के हो? के लिएर आएको? टिफिन लिएर आउँछ?
हजुर, उनीहरूले लिएर आउनु टिफिन।
ए ल किताब निकाल ल है त, ल है किताब निकाल है।
सबैले
ल किताब त कपी त च्यात्तेछ। खै निकालेको किताब निकाल्नुहोस्।
मसित धेरै खेलौना छन्। के छ? खेलौना।
ल अन्तिम दिन हाम्रो, अब
सानो छ। हामी चाहिँ
आँपको रुख रोप्ने प्रोग्राम सुरु भयो हाम्रो, खन्ने। ल राजकिरण खन आफै, झ्याम झ्याम ल।
तपाईँ त्यहाँ
ल ताली बजाएँ मैले।
सबै है अझै।
पहिला के अरे थानकोटमा चाहिँ गरेको थिएँ मैले वृक्षारोपण।
ओहो, आज फेरि आज ग्रहणको दिन हो नि त दाइ, वृक्षारोपण गर्नुपर्छ आज, थाहै थाहा छैन स्पेसल।
हो ल आज स्पेसल डे पनि रहेछ, ग्रहणको दिनमा चाहिँ वृक्षारोपण गऱ्यो भने एकदम राम्रो हुन्छ अरे।
अनि अब एकदम फलदायक राम्रो दाइ। अब आफ्नो उयोहरू सब काटिने
सो एकदम राम्रो काम गर्यो,
है, मटन छोयो ल। पाल हेर त ल, कता फर्काउने तपाईँलाई, कता फर्किने लगाउनुहोस्।
मजाले फल दिनु पऱ्यो
अनि दाइलाई यो चाहिँ के रे
यो त आँप हो कि क्या? आँप जस्तो देखिने।
आफै त
आफै हो दाइ रोपे, हामीले आफै रोपे हो
आँप खान आउनु पर्ने हो।
दाइलाई फलेपछि अब हेर्न आउनु पर्ने बेला बेला।
भनेपछि होइन, यसको प्रोग्रेस रिपोर्ट त पठाउनु पर्छ नि उसले, के भइरहेछ
मेरो आँप होइन।
भयो ल, आज हामीले गऱ्यो वृक्षारोपण दुईवटा, एउटा आँप र यता आँप।
ल वृक्षारोपण गरियो आज विशेष दिनमा होइन, ग्रहणको दिन।
आमाले गाइदिनु त।
होइन, अघिका अब बाटो हुँदैन थियो, अब आर्मीमा जान्थे, बिटीका लाउरे हुन्थे होइन।
हो
पिँढीमा बसेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर,
ल
ल रेडी 1 2 3 गो।
त्यही भएर पिँढीमा बस्नु बाबु, बस्नु आउनु।
ल पिँढीमा
बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदै हुन् मलाई सम्झेर।
बाबु मोइयो।
ल चेस। ल डेट आज हाम्रो फर्किने दिन काठमाडौँ होइन। ओभरअल हाम्रो यो ट्रिप एकदमै रमाइलो भयो, सोचेको भन्दा धेरै नै मजा है। सो अब हामी काठमाडौँ जान्छौँ है, यही हो हामी बसेको ठाउँ।
म त सोचेको पनि थिइनँ यति रमाइलो हुन्छ भनेर। अर्कै खालको अरू ट्रिपहरू सबै हामी जान्थ्यौँ होइन, कुनै डेस्टिनेसन गएर बस्थ्यौँ। यो त साथीको घर, आफ्नै गाउँठाउँ, पुरा लोकल जीवन यापन गरेर हामी जाँदैछौँ। यस्तो चाहिँ मैले लाइफमा पनि यस्तो एक्सपिरियन्स गरेको छैन।
जीवन यो त सिरियसै भइसक्यो, पुरा इमोसनल भइसक्यो जस्तो।
छैन, म त एकदम खुसी छु, किनकि मेरो साथीहरूलाई मैले मेरो गाउँ चाहिँ मजाले घुमाउन एकदम सक्सेस भएँ होइन।
मन्दिर पनि गएँ। अब अर्कोचोटि आउँदा चाहिँ अझ राम्रो राम्रो ठाउँमा चाहिँ घुमाउने मैले बाचा गरेको छु एकदम।